श्रमको तिर्खा छ मान्छे, हाम्रो जनतामा, मान्छेमा, त्यो तिर्खा अरूले मेटाइरहँदा हामी आम धरानी जनताले पनि समग्र रूपमा तिर्खा।
नेगेटिभिटीमा बसिरहेको थियो त्यो इन्भाइरोमेन्ट, त्यो सोसाइटीलाई चेन्ज गर्नुभयो होइन। हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँकै पालादेखि चाहिँ, अध्यक्षजीकै पालादेखि चाहिँ मलाई पनि थाहा भएको र।
जसले तपाईँ चाहिँ हामीले श्रमदान गर्दै गर्दाखेरि जसले गाली गर्नुहुन्छ नि, तपाईँहरूले चाहिँ अलिकति भनौँ न डिस्टेन्स चाहिँ राख्नु होला।
ल
खर्क भतिज मात्र एक्लै भइरहेछ। ल
ओहो भिड, यस्तो भिड छ है। यसरी जान्छु हामी चाहिँ। यहाँनिर पाइप यसरी तान्दै हुनुहुन्छ हाम्रो दाजुहरूले। अब यसरी म पनि बिस्तारै बिस्तारै गइरहेको छु होइन, तर पनि चिप्लिन्छ हो कि भन्ने। ओहो ल पाइप पानी फुटेको रहेछ यहाँ त। ल पानी फुटेको रहेछ नि त। ओहो बिस्तारै बिस्तारै।
दुर्गा दाजु त्यहाँ पुगेन बहिनी, त्यसरी बहिनी तपाईँ सक्दैन नजानु जबरजस्ती है, हेरेर मात्रै जानु ल।
ल भिड छ यहाँ पनि, निकै भिड छ। ल ओहो है निकै गाह्रो है।
यस्तो भिड छ नि त बहिनी। अनि
ल निकै गाह्रो छ। ल ल त्यो भिडमा चाहिँ
होइन दुर्गा दाजु आइपुग्नु पर्ने त अब त
ल
खाएछ त। त्यो पर श्रमदाताहरू मास्तिर माथि आउनु है, त्यहाँ दुर्गा दाजु त्यहाँ उचार खै फेरि त्यही बाटो आउँदैछ।
ल फाइनली यहाँ सबैजना उहाँहरूको यहाँ जोडिसकेको छ, भेटिसकेको अवस्था छ यहाँ चाहिँ। ल ल कति गाह्रो रहेछ है तपाईँहरूको त झापाबाट
कति गाह्रो।
हाम्रो स्पिडमा साह्रो माथि झर्नु ल, उता माथिबाट उता झर्नु है,
आउनुभएको ए। ल भनेपछि
झापाबाट आएको खतरा खतरा।
यता नआउनु।
खतरा खतरा है।
अघि कहाँबाट गएको त्यहाँ
ओहो ल भनेपछि भिडियोमा हेरेको जस्तो सजिलो रहेनछ
एक्लैबाट?
छैन, तर पनि खुसी छौँ।
छैन, त्यही माथि पाइप तानेर होइन उकालो होइन, खुसी हुनुहुन्छ। ल हाम्रो नाना रुएर भए पनि होइन।
पाइप भएकोमा आइपुग्यौँ रुएर भए पनि।
ल हुन्छ, हजुरहरूको नाम चाहिँ भनिदिनु न नाना।
मेरो मनु राई दमकेकबाट।
मनु राई दमकीबाट हाम्रो नानाको प्रमिता राई।
मेरो चाहिँ प्रमिता राई।
ल हुन्छ, thank you.
ल तपाईँहरू त्यहाँ हट्नु सर,
ल ल जुत्ता फुकालेर आउनुभयो? खोइ जुत्ता?
उयो छ जुत्ता उमाथि।
तपाईँहरू अझ माथि जानु, त्यो यो चेलीबेटी उकालो माथि जानु, माथि पाइपको माथिल्लोपट्टि जाऊ, यो सुनसरी लाइन माथिल्लोपट्टि जाऊ, तल्लोपट्टि बस्ने होइन।
ए ल ल अब पाइप फिनिसिङ हुँदै गइसकेको छ। ल यहाँनिर हाम्रो कसो दाजु हुनुहुन्छ।
दाजु यतै पठाउनु न, ल ल जाऊ, ल उता दाजु, दाजु यतै पठाइदिनु, यतै दाजु यतै, म यतै बस पठाइदिनु। म भन्छु दाजु है, त्यहीँ बस्ने त नछोड्ने फेरि उल्टा हुन्छ दाजु है।
ल अब
अब खाना म
आउँदैन
आइपुगेको हो दाजु हाम्रो।
यहाँ आइपुग्नु, उता लाग्ने होइन,
ए ल अब यहाँदेखि बिछाउँदै जाने होइन हामी?
बिछाउनु उता धरान साइड जाने कि।
ए धरान साइड जाने। ल ए एकछिन एकछिन एकछिन।
दाजु एकछिन यतै पठाइदिनु, यहाँ दुर्गा दाजु सबैछौँ त्यहाँ, एकछिन यतै पठाइदिँदै गर्नु दाजु है। ए लिला लिला तल्लोपट्टि नबस्नु
ल
पाइपको माथिपट्टि बस्नु, उताबाट घुमेर जाने, यता नझर्नु, यता नझर्नु, लड्छ, उताबाट जानु मास्टर सबैजना।
ल यताबाट आउँदै हुनुहुन्छ।
यता
यस्तो भिड छ बाटो चाहिँ, भिड भिड न भिड छ, चिप्लिन्छ लड्छ भन्नु।
यो पानी यहाँसम्म चाहिँ ल्याउनु पर्यो। अब श्रमदाताहरू उता निस्केर गइहाल्नु है, पाइप आइपुगेन।
ल अब हाम्रो फिनिसिङ यहाँनिर ठ्याक्कै आइपुगिसकेको छ।
अब
म ठ्याक्कै यो फिनिसिङ हुने ठाउँमा चाहिँ आइसकेको छु, आइसकेको अवस्था छ। र हाम्रो दाजुहरूले यहाँनिर पाइप यसरी मरिहत्ते गरेर तानेर ल्याउँदै हुनुहुन्छ। ल भनेपछि अब ल तपाईँहरू पुग्न पुग्न लाग्नुभयो गन्तव्यमा। ल अध्यक्षज्यू अब आइपुग्यो। ल आज अध्यक्षज्यूलाई निकै गाह्रो भयो जस्तो। ल
तपाईँलाई देख्दा पनि जाँगर चलेर आउँछ हौ मलाई त।
है ल
नबस्नु।
ल
सधैँ आउनु ल मेरो छेउमा, तपाईँ सधैँ आउनु ल, सधैँ आउनु, नरुवाउनु,
हजुर ल ल
सम्झनामा आइरहनु हुन्छ। के बेला दुईवटा छ नि त हौ खुट्टा, एउटा पनि एउटा पनि।
ल अध्यक्षज्यू लड्नुहुन्छ। ल एकछिन रोक्नु।
आइपुग्यो यिनीहरू थोरै मात्रै यहाँनिर आइपुगेको त्यही डाँडासम्म।
ल
हातमा डोरी बटार्नु हुँदैन, हातमा डोरी बटार्नु पाइपले तानेर लान्छ तल। माथिबाट यहाँ तलबाट होइन पाइप
पुग्छ भने यो पाइपलाइनबाट हिँडाउनु पर्छ ल।
होइन, अब माथि उता उता झर्छ, स्कुले नानीहरू छ कि उताबाट फेरि जाम हुन्छ, पाइप ल्याउन पनि साह्रो पर्छ।
त्यहाँ त अगाडि अल्झिने ठाउँ छैन।
ल
यताको पाइप कहाँ पुग्यो? आएन
अध्यक्षज्यू यहाँनिर भिडमा हुनुहुन्छ है। ल अध्यक्षज्यूले माथि पुऱ्याएर पनि यहाँनिर बसिरहनु भएको छ। मसँग थोरै एक मिनट भए पनि कुराकानी गर्न चाहन्छु। तपाईँहरू हेर्दै जानुहोला, जोडिँदै जानुहोला। यहाँनिर चाहिँ अलिकति पाइप फुटेको रहेछ है।
कहाँ पुग्नु पर्यो?
ल हाम्रो अध्यक्षज्यू यहाँनिर हुनुहुन्छ।
गयो भने त
तपाईँहरू के को लागि आउनु भएको?
ल यतातर्फ चाहिँ हाम्रो पाइप आउँछ, अब यहाँबाट जोडिँदै जाँदैछ। ल
चाबी छैन होला, त्यो स्लाइड हुन्छ होला।
देश काट्नु पर्ला भन्थ्यो के।
होइन, त्यो ठुलै ठुलै पल्ला तान्नु त एकचोटि
के हो दाजु, अनि हाम्रो ज्ञान दाजु त खाजा भुजा सबै बोकेर आउनु भएको छ क्या हो?
हजुर
लगाएको छ।
हजुर, सबै एकदम यो पानी सानी सबै हाम्रो मेरो गोलीको ठाउँ हो त्यहाँको।
ल म त्यहाँ कल गरिदिन्छु है त है।
ओहो ल
यसरी के पहिला पहिलाको हाम्रो आदिम पुर्खाहरूले के यसरी पातहरू भर्ला पात हो होइन, भर्ला पात देख्ने बित्तिकै अथवा काहीँ पानी देख्ने बित्तिकै होइन, अथवा कोसी देख्ने बित्तिकै होइन, त्यही भएर चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न गुनगुनाउँथे के, पाटी भर्ला
ओहो
माया नल देश काट्नु पर्ला।
साह्रो रमाइलो। ल
कोसी तल कोसी देखेछ होइन, अनि कोसी सबैको
ल भिडबाट चाहिँ आउँदै
दोषी भन्छ रे।
होर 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 होर। ल बिस्तारै बिस्तारै हाम्रो सरहरू, ल बिस्तारै। ल ल है ल है ल
आन्टी त्यो माथि रामप्रसादको गेट खोलिदिनु न, त्यहाँ रङ लिएको छ अरे।
साह्रो रमाइलो।
ल
ल है ल है ल है, दाइ पनि आइपुग्नु भएछ। ल ल
पानी खाने
ल अध्यक्षज्यू भनेपछि सगरमाथा चढेको जस्तो विजेता हासिल गर्नुभयो, बल्ल लिग पुऱ्याउनु भयो।
आजको शनिबारको हामीले विन गऱ्यौँ,
लीला बहिनी
हजुर हो, जित्नुभयो।
जित्यौँ आज हामीले। जित्यौँ।
ल ए
यसरी हो कि पानी खाने यो पहिला हाम्रो भनौँ न।
ए पानी छ भने त खानुपर्छ भाजी, यहाँ चाहिँ पानी तिर्खा लाग्यो,
पानी यहाँ छ हाम्रो फर्स्ट आएको।
अझ पानी खानु
सक्यो।
ल खाउन ल अर्ग्यानिक।
खाऊ न।
ल हाम्रो अध्यक्षज्यूलाई भर्लाको बादमा हाम्रो ज्ञानु दाइले टक्क लिएर दिँदै हुनुहुन्छ है।
आयु बढ्छ होला हौ मेरो त टक्कै। म बाँचे जति
ल
सकिएको छैन।
बाँच्छु होला है यो खाएपछि,
हजुर हजुर एकदम। ल
ओहो अझ
बाँचे जति चाहिँ।
लु त हजुर ल।
10 वर्ष आयु थप अध्यक्षज्यू,
अर्ग्यानिक पानी खाएर ल।
अर्ग्यानिक पानी।
यो फेरि हाम्रो मानव प्रजातिको चाहिँ संस्कार, आफूभन्दा ठुलोलाई चाहिँ ट्याक्कसँगले होइन थापेर दिने, आफूभन्दा ठुलोलाई यो मानव प्रजातिको जे होस् कुनै पनि हामी यो संसारमा मानव प्रजातिमा चाहिँ एउटा अनुशासन संस्कार भन्छ नि, त्यो हो कि।
ओहो संस्कार फेरि खाने रे। ओहो हो हाम्रो अध्यक्षज्यू जनप्रतिनिधि।
हजुर,
ए ल दाजु थोरै हाम्रो अध्यक्षज्यू यसरी जनप्रतिनिधि प्रत्येक हप्ता शनिबार होइन यहाँनिर तपाईँहरूलाई सघाइरहनु भएको छ, आफ्नो ठाउँलाई सघाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
जसले काम गर्नुभएको छ गरेको छ भन्नुपर्छ होइन, नगरेकोलाई नगरेको भन्नुपर्छ। हाम्रो धनबहादुरज्यू जो वडा अध्यक्ष हुनुहुन्छ नि, उहाँ जतिको सोच विचार चाहिँ हुनु पऱ्यो कि जनतामाथि चाहिँ एउटा तपाईँ चाहिँ एउटा सद्भाव, जनताको माया चाहिँ यति चाहिँ हुनु पऱ्यो कि। कमसेकम उहाँले फेरि अब 84मा जनताको अगाडि चाहिँ लो विकास गर्नुपर्छ भन्दैन, गर्नुहुन्छ भन्ने त कमसेकम उहाँले त गर्नुहुँदो रहेछ नि त होइन। अब तपाईँ चाहिँ 84मा अरू त अब आउँदै नआउने त 84मा विकास गर्नु के गर्ने र, पानी पनि लगिसकेको छौँ, रोड पनि बनाइसकेको छौँ होइन, धरानमा के बनाउँछु भनेर आउने त अब अर्को 84 छैन। त्यो भएकोले गर्दा त्यही त सबै बनाइसकेको छौँ होइन, भनेपछि नि गाह्रो छ होइन।
ल हजुर हजुर सब हुन्छ, गाह्रो छ है।
तर अलिकति मलाई के लाग्छ भनेदेखि धरानमा जसले तपाईँ चाहिँ हामीले श्रमदान गर्दै गर्दाखेरि जसले गाली गर्नुहुन्छ नि, तपाईँहरूले चाहिँ अलिकति भनौँ न डिस्टेन्स चाहिँ राख्नु होला। हामी जस्तो जनताले तपाईँहरूलाई गाली गर्नु पऱ्यो भनेदेखि फेरि सायद अर्को जन्ममा पनि म चाहिँ मान्छे भएर नजन्मिने गाली खान्छु भन्ने खालको हुनुहुन्छ फेरि।
किनभने हामीले यत्रो दुःख गरिरहेको छौँ, तपाईँहरूले चाहिँ एउटा के अरे नौटङ्की अथवा तपाईँको जहिले जहिले हाम्रो नगरपिता जो हुनुहुन्छ होइन, उहाँलाई गाली गर्ने। अब 32 वर्षदेखि हामीले खोजिराखेको हो नि त जनप्रतिनिधि त, राम्रो काम अथवा विकासको लागि त। तर हामीलाई विकास चाहिँ तपाईँ चाहिँ कसले दिनुभएको थियो त होइन? थिएन नि त होइन। यतिखेर तपाईँले हर्कराज साम्पाङज्यूलाई चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँलाई एकलव्य शब्दमा गाली हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले 32 वर्षदेखि खोजिरहेको जनप्रतिनिधिहरू चाहिँ हामीले एक दुईजना भेटेको छौँ होइन। हाम्रो धरानमा वडा अध्यक्ष, वडा के अरे नगर प्रमुख होइन, उहाँहरू तपाईँ जनप्रतिनिधि मात्रै हो। धनबहादुर सर नाता मेरो नाता पर्नुहुन्छ, न त हर्कराज साम्पाङज्यू मेरो नाता पर्नुहुन्छ। राम्रो काम गर्ने राम्रो भन्ने हो सबै जनताले होइन। तर तपाईँहरूको पर्सनल रिसिपी छ, त्यो गाली गर्नुभयो आफ्नो ठाउँमा छ। तर हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष र के अरे नगर प्रमुख जो मेयरज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरूले गाली गर्नु पाउनुहुन्न। हाम्रो पनि मेयर हो, हाम्रो पनि वडाध्यक्ष हो होइन। किनभने हाम्रो जनताको वडाध्यक्ष र जनताको के अरे नगर प्रमुख होइन र, हाम्रो पनि हो नि त। तपाईँहरूको मात्रै तपाईँहरूले गाली गर्नु पाउनुहुन्न, राम्रो काम गर्ने मान्छेलाई गाली गर्नु पाउनुहुन्न। पर्सनल रिबी छ, गाली गर्नु पाउनुभयो होइन। तर जस्तो कि हामीले 32 वर्षदेखि हामीले विकासको लागि हामीले जनप्रतिनिधि खोजेको थियौँ, उहाँहरू हामीले अहिले भेटेको छौँ, हामीले साथ दिन्छौँ। तपाईँहरूको के के टाउको दुखाइ तपाईँहरूले हामीले खुवाउनु भएको छ र, तपाईँले के अरे मलाई नोकरी दिनुभएको छ र होइन? उहाँहरूले धेरै गाली गरिराख्नु भएको छ कि, त्यो गाली गर्नु चाहिँ छोडिदिनु होला तपाईँहरूले। हामीले गाली गर्नुपर्ने भने फेरि अर्को जन्ममा पनि तपाईँहरू मान्छे चाहिँ भएर म आउँदिनँ, गाली खाइन्छ भनेर भन्नु होला फेरि, भन्न चाहन्छु।
हुन्छ दाजु, हस्, thank you.
हामी धेरै बोल्दैनौँ, हामी काम गर्छौँ।
हजुर, काम गर्नु जानुपर्छ भिरमा।
हजुर।
ल हुन्छ, धन्यवाद तपाईँलाई धेरै धन्यवाद। हाम्रो दाजु पनि आइरहनु भएको छ यसरी। भनेपछि हाम्रो परको पाइप सबै फिनिसिङ टोली सबै झरिसक्नु भयो?
पल्लोपट्टि पल्लो डाँडामा एक टोली हुनुहुन्छ, तलबाट बगरबाट लगेको टोली उता हुनुहुन्छ।
ए
हामीले ओहोरतिरबाट ल्याएको खोला टुचन, ओल्लो टुचनबाट यता ल्याएको हो।
हजुर, ए
पल्लो टुचनमा 8-10 माला जतिको त्यहाँ काम हुँदैछ
10 माला जतिको अझै छ पुर्याउनु गइसकेको छ।
होइन, गइसकेको छ। तलबाट गइसक्यो, हामी माथिबाट ल्याउने यहाँ आइपुगिसक्यो।
अब हाम्रो धरानतर्फ अगाडि बढ्छ पाइप।
धरानतर्फ अगाडि बढेको बढेकै छ।
ओहो, बढेको बढेको छ। हुन्छ दाजु, हस्, धन्यवाद हजुरलाई पनि।
ल हस्, धन्यवाद।
हाम्रो दाजु हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको सचिवजी हुनुहुन्छ उहाँ। र हाम्रो दिदीबहिनीहरू पनि केहीमा कमी हुनु हुँदैन। यसरी भिडमा होइन, पार्क बनाउनुमा पनि, यसरी पाइप तान्नुमा पनि, हिँड्नुमा पनि हाम्रो आमाहरू केहीमा कमी हुनुहुन्न। ल बिस्तारै जानु, बिस्तारै।
हवस्, आजैसम्म त दम त छ, अलिक बल चाहिँ कम छ।
ल ए दम चाहिँ छ, बल चाहिँ अलिक कम छ।
तारा फिजाएर दम छ के, तर बल मात्रै कम छ।
ल कडा दिनुभयो आमाले। ल यसै गरेर हाम्रो श्रमदाताजीहरू यहाँनिर पाइप बिछाइसके पछाडि चाहिँ जाँदै फर्किँदै हुनुहुन्छ भने हाम्रो वडा अध्यक्षज्यू चाहिँ अहिलेसम्म चाहिँ यहाँनिर एकछिन थकाइ मारेर बसिरहनु भएको छ, रेस्ट गरेर बसिरहनु भएको छ। अध्यक्षज्यू फेरि अर्को पाइप हामी तान्ने कि नतान्ने?
अब तान्नुपर्छ, भ्याइयो भने 22वटा मात्रै छ भन्छ, पुग्दैन होला,
हजुर हजुर, पुग्दैन होला, अब हामी फर्किँदाखेरि सिद्धिन्छ होला होइन?
सिद्धिन्छ होला। हामी अब यत्रो जोसिएको छौँ, चिउरा र आजको फिक्का चिया कस्तो खुवायो खुवायो, तानिरहँ बोकिरहँ हिँडिरहँ जस्तो लाग्छ।
ओहो हजुर।
अनि हुँदा हुँदा यहाँ आइपुग्दा त पारिन्जेली भयो।
साह्रो हाम्रो अध्यक्षज्यू के अरे कमेडी गर्नुहुन्छ। भनेपछि तपाईँहरू आज टोलबाट कतिजना आउनुभयो?
हामी आज थोरै आयौँ, आज उता उता पनि थियो श्रम।
थोरै आउनुभयो।
हामी 3 भाइ छौँ, उता 3-4 जना छन्, तर पर मनुवाटार र सुमनटारबाट आउनुभएको छ निकैजना
ए हजुर हजुर। ए मनोटा र सुमनटारबाट टिएलओबाटै आउनु भएको के अरे उहाँहरू होइन?
आउनुभएको आउनुभएको छ उहाँ चाहिँ।
ओहो,
हामी चाहिँ यताबाट अलिक कम नै आयौँ।
भनेपछि तपाईँहरूको टिएलओमा चाहिँ के छ अध्यक्षज्यू? तपाईँहरूले चाहिँ यसरी जम्मै भनेर नेतृत्व गर्नुहुन्छ कि हुँदैन हजुरले चाहिँ?
हाम्रो टिएलओले चाहिँ त्यहीँ सरसफाइ कार्यक्रम गरेको हुनाले उहाँहरूलाई नभनिकन हामीले आयौँ।
ए प्रत्येक हप्ता सरसफाइ तपाईँहरूको हप्तामा एकचोटि सरसफाइ गर्नुहुन्छ।
गर्दैछौँ हामी। हजुर,
कहाँदेखि कहाँसम्म गर्नुहुन्छ अध्यक्षज्यू?
त्यही पुल अनि खैरेनीटारको वरिपरि ढुङ्गे पार्क वरिपरि गर्छौँ।
ए ओहो, त्यस्तो छ।
त्यस्तो छ।
यहाँनिर श्रम आफ्नो ठाउँमा श्रम हुँदा पनि यहाँ कोकाको चाहिँ श्रम नआइकन चित्त बुझ्दैन हजुरलाई।
यहाँ चाहिँ आउनु मन लाग्छ, साह्रै साह्रै मन लाग्छ, त्यो भएर आएको। मेयर साहबलाई सहयोग गर्नु पऱ्यो, मेयर साहब एक्लै हुनुहुन्छ कि, अनि उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर एक्लै हुनुहुन्छ हो
र हजुर मेयर साहब एक्लै हुनुहुन्छ, त्यही भएर तपाईँ आउनुभयो। ल मेयर साहब र अध्यक्षज्यू मिलेर अब कोकाको पानी लाँदै सबैजना मिलेर लाँदै हुनुहुन्छ। र यसै गरेर हाम्रो अध्यक्ष 4 नम्बर वाडावासी हुनुहुन्छ होइन हजुर?
सबै। हजुर
हजुर हजुर,
ए हुन्छ, अध्यक्षज्यूसँग यहाँनिर जनप्रतिनिधि सँगसँगै काम गर्नु भएको छ, कस्तो लाग्छ हजुरलाई अध्यक्षज्यू चाहिँ?
भतिज भतिज
मलाई चाहिँ पर्सनली मेरो चाहिँ मामा हुनुहुन्छ र मैले धेरै वर्ष अगाडिदेखि चिन्दै आएको, हामी सँगै सहकार्य गर्दै आएको मान्छे हामी।
हजुर हजुर।
र मलाई पर्सनली रूपमा मेरो हेराइमा, मेरो बुझाइमा अहिले जतिसम्म मैले सहकार्य गरेँ उहाँसँग, एकदमै पोजिटिभ हुनुहुन्छ क्या। उहाँ चाहिँ आफ्नो जनताको लागि, आफ्नो टोलको लागि, आफ्नो यहाँ सबै हुन्छ नि, आफ्नो एरिया, आफ्नो ठाउँ क्या, आफ्नो वडावासीको लागि एकदमै लागि पर्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
ठाउँको लागि हो हजुर।
एकदमै निस्वार्थ भएर लागि पर्नुहुन्छ र परि पनि राख्नु भएको छ अहिलेसम्म। र उहाँको यो कार्यकालमा यहाँ हामीले तारिफ गर्नुभन्दा पनि उहाँको कामले त्यसै देखाइ नै हालेको छ होइन, कति गर्नुभएको छ र कतिसम्म गर्न सक्नुहुने रहेछ।
एउटा वडा अध्यक्षज्यूले।
हजुर, एउटा वडा अध्यक्ष यो मलाई पनि यही कार्यकालदेखि चाहिँ मलाई पनि ठ्याक्क थाहा भयो कि यो नगरको त परको कुरा हो, तर तपाईँको एउटा वडामा पनि एउटा मामुली एउटा वडा अध्यक्ष भएर पनि कतिकोसम्म पहुँच हुँदो रहेछ, कतिसम्म चाहिँ गर्न सक्ने पावर हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँकै पालादेखि चाहिँ, अध्यक्षजीकै पालादेखि चाहिँ मलाई पनि थाहा भएको। र एकदमै म चाहिँ प्राउड गर्छु, किन भन्दाखेरि उहाँ जस्तो अध्यक्ष जस्तो मान्छे हामीले पाउनु भनेको चाहिँ एकदमै गर्वको कुरा लाग्छ मलाई चाहिँ। किनभने उहाँ जस्तो मान्छे हुनुहुन्छ र नै हामी पनि त छौँ नि त होइन, हामीलाई पनि केही ऊर्जा मिल्छ, हामीलाई पनि अगाडि बढ्न मन लाग्छ, केही कुरा गर्न मन लाग्छ। जसले चाहिँ निस्वार्थ भावनाले चाहिँ आफ्नो प्राइभेट लागि नभएर आफ्नो टोलको लागि, आफ्नो एरियाको लागि, आफ्नो वडाको लागि, जनताको लागि सोच्नुहुन्छ भने हामीलाई चाहिएको त त्यही त नेता हो नि त होइन। आज वर्षौँदेखि मान्छेले त्यही त प्रतीक्षा गरिरहेको थियो नि त, अर्को पार्टी आउँछ, अर्को पार्टी आउँछ, लास्टमा त गर्ने त केही पनि होइन। तर उहाँको कार्यकालदेखि चाहिँ यस्तो भइरहेछ, हामीले चाहिँ गर्व गर्नको लागि चाहिँ निर्धक्क साथ चाहिँ उहाँको नाम लिन पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या मलाई चाहिँ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ। योभन्दा अगाडि चाहिँ वडा अध्यक्षज्यूहरू पनि चिनिँदैन थियो होला सायद, तपाईँले भोट त हाल्नुहुन्थ्यो होला तर पनि को हो भन्ने कुरा चाहिँ थाहा हुन्न थियो होला।
हजुर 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 हजुर, एकदमै हो। उहाँहरूलाई चिन्न पनि थियो, अनि उहाँहरूले त अलिकति प्रोफेसनल टाइपको हुनुहुन्थ्यो नि त, जे भए पनि त उहाँहरू वडा अध्यक्ष भनेपछि अलिकति त्यो वडावासीहरू चाहिँ सेवकराईहरूसँग चाहिँ डिस्टेन्स मेन्टेन गर्नुहुन्थ्यो क्या, उहाँहरू अलिकति मास्लो लेभलको टाइपको गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न है, हामी सँगै बस्छौँ, हामी सँगै सुत्ने बस्ने भन्दा पनि फरक पर्दैन, किनकि हामी वरतिर परतिरको हौँ हामी।
त्यस्तो हुनुहुन्न। ओहो।
अनि त्यो भएर हामीलाई चाहिँ एकदमै नजिकबाट हामीले चिनेको छौँ, मैले चिनेको छु। त्यही भएर चाहिँ उहाँ त्यस्तो लाग्दैन मलाई, ठुलो सानो छुट्याउने, यो पद त्यो पद, म यस्तो मान्छे त्यस्तो मान्छे भनेर कहिले पनि छुट्याउनुहुन्न क्या। उहाँ चाहिँ एकदमै निस्वार्थ भावनाले चाहिँ ल यस्तो है, यसरी गर्नुपर्छ है भन्नुहुन्छ र हामीलाई पनि जोस आउँछ, ऊर्जा आउँछ होइन। उहाँहरूले लिड गरिदिनुहुन्छ, एउटा लिडर गर्ने त चाहियो नि त होइन, क्याप्टेन त चाहियो नि त। उहाँ चाहिँ मेरो पर्सनल मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा आइडल हो क्या, आइडल हुनुहुन्छ। जे भए पनि एउटा मेन्टर जस्तो मान्छे, सल्लाहकार, एउटा अभिभावक होइन। त्यो कुरा चाहिँ उहाँबाट मैले धेरै कुरा सिक्ने मौका पनि पाइरहेको छु र आगामी दिनमा उहाँलाई योभन्दा माथि देख्न पाऊँ होइन, उहाँको अझै योभन्दा राम्रो राम्रो कामहरू देख्न पाऊँ, उहाँहरूसँग अझै धेरै समय धेरै वर्षसम्म चाहिँ उहाँहरूसँग सहकार्य गरेर जाउँ भन्ने मलाई लाग्छ क्या। त्यो पाउनु, त्यो चाहिँ आशा गर्दछु म चाहिँ।
त्यही त अब अहिले होइन धरानमा जुन चाहिँ अब श्रम अभियान मेयर खड्का साम्बाङज्यूले थालिसके पछाडि त्यही राम्रो काम हो रहेछ है भनेर वडा अध्यक्षज्यूले पनि आफ्नो वडामा होइन वडाको बजेट बिना पनि श्रम गरिरहनु भएको छ।
हजुर,
श्रमदानबाट तपाईँहरूलाई आय स्रोत बढाउने कामहरू, पार्कहरू बनाइदिनु भएको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
म चाहिँ यो विषयमा के भन्छु भने मैले अघि पनि भनिहालेँ, यो उहाँले कतिसम्म गर्नुभएको छ भन्ने कुरा उहाँको कार्यबाट थाहा हुन्छ।
हजुर।
र मलाई चाहिँ के खुसी लाग्छ भने उहाँले वडालाई, वडा एउटा पार्कलाई झिलिमिली बनाउने मात्रै होइन क्या, कैयौँ मान्छेलाई रोजगार दिनुभयो होइन, कैयौँको घरमा आगो बाल्ने एउटा होइन चुल्हा बनाइदिनु भयो नि त, चुल्हा बनिदिनु भयो।
ओहो।
कति मान्छेहरू त्यहाँनिर चाहिँ नेगेटिभिटीमा बसिरहेको थियो, त्यो इन्भाइरोमेन्ट, त्यो सोसाइटीलाई चेन्ज गर्नुभयो होइन। वास्तवमा चाहिँ समाज भनेको कस्तो हुनु पर्दो रहेछ भन्ने कुरालाई पनि उहाँले छर्लङ्ग बनाइदिनु भयो होइन। मलाई त्यो खुसी लाग्छ। पार्क भनेको त नर्मल तपाईँको जहीँ पनि हुन्छ नि त, पार्क भनेको धेरै ठाउँ छ, त्यहाँ एउटा ढुङ्गे पार्क बन्यो, त्यो अलिकति सुनसरीभरिकै अलिकति अनौठो बन्यो होला होइन, त्यहाँ धेरैजना हो, अलिकति मलाई लाग्छ त्यो अलिकति फरक टाइपको जस्तो लाग्छ, त्यो पनि एउटा नमुना हो।
अनौठो होइन, फरक हो। हो।
अरू पार्क भनेको त त्यो जहीँ पनि हुन्छ हुन चाहिँ, तर त्यो पार्क मात्रै नभएर तपाईँले हिजो कस्तो थियो त्यो एरिया, त्यो टोल, त्यो समाज कस्तो थियो, तर अहिले आएर कस्तो बनाइदिनु भयो त्यसमा डिपेन्ड गर्छ क्या होइन। उहाँलाई चाहिँ के छ भने तपाईँको अरूले के भन्छ के गर्छसँग मतलब छैन, म के गर्छुसँग मतलब छ क्या। म पनि त्यही क्याटेगोरीको मान्छे, म पनि त्यही सोध्छु क्या। र त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्छ उहाँले त्यो कुराहरू गरिदिनु हुँदा, त्यो कार्यहरू गरिदिनु हुँदाखेरि। अहिलेको यो चाहिँ अहिलेको यङ जेनेरेसनहरू छ नि, त्यो कुरालाई पनि बुझिदिनुहुन्छ क्या। यङलाई अब के चाहिएको छ अहिलेको न्यू जेनेरेसनहरूलाई होइन, उहाँहरूलाई के चाहिएको छ, कस्तो कुरा प्रोभाइड गर्न सकिन्छ र समाजलाई एज अ होल, समाजलाई, एउटा टोललाई, एउटा वडालाई चाहिँ, वडावासीलाई चाहिँ कतिसम्म चाहिँ सेवा सुविधा दिन सकिन्छ। उहाँहरूको चाहिँ तपाईँको वडामा मात्रै नभेटेर उहाँले गाउँ गाउँ, टोल टोल, घर घर गएर पनि समस्या बुझ्नुभएको छ क्या उहाँको, र समस्याको समाधान पनि गर्नुभएको छ।
ओहो हजुर।
त्योभन्दा ठुलो कुरो कस्तो चाहिँ जनप्रति आउनु पऱ्यो होइन र? यहाँभन्दा ठुलो हामी त अझै योभन्दा पनि अझै धेरै हामी चाहिँ उहाँसँग अझै धेरै आशा पनि गरेको छौँ, योभन्दा माथि पुग्नु भने अझै धेरै सेवा सुविधा मिल्थ्यो कि, हामीले अझै राहत पाइन्थ्यो कि भन्ने मलाई चाहिँ खुसी लाग्छ क्या।
हो एकदमै हजुर हजुर हो हो हो। र अब भनौँ न 753 पालिकामा उहाँ हाम्रो धनबहादुर वडाध्यक्षज्यू जस्तो होइन, भनौँ न हाम्रो नगरपिता मेयर हर्क सामाङज्यू जस्तो चाहिँ जनप्रतिनिधि निस्वार्थ भावमा खट्ने जनप्रतिनिधि चाहिँ जनताले चाहेको छ, हजुरहरूले चाहनु भएको छ।
हजुर हजुर
ओहो। र एउटा युवा हुनुहुन्छ हजुर होइन, देशैभरिका युवाहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
हजुर। म चाहिँ देशैभरिको युवालाई के भन्न चाहन्छु भन्दाखेरि, हुनु त धेरैजना युवाहरू, धेरै अहिलेको युवाहरू धेरै एजुकेटेड पनि हुनुहुन्छ होइन। र युवाहरूलाई के भन्छु भने श्रमदान होइन ठिकै छ, श्रमदान गर्ने एउटा पनि मैले अघि पनि भने श्रमदान गर्ने एउटा यहाँ त हाम्रो श्रमपिता हर्क साम्पाङज्यू हुनुहुन्छ र पो हामी उहाँहरूसँग सहकार्य गर्नुलाई हामीलाई नजिक छ। कतिजना टाढा हुनुहुन्छ होला, उहाँहरू पनि त्यो रुचाउनु भएको होला, यहाँ कति चाहिँ आइपुग्ने एउटा वातावरण नहोला, टाढा होला होइन, धेरै लामो टाढो भइसके पछाडि त्यहाँ उपस्थित हुन पनि गाह्रो हुन्छ। र श्रम गरेर मात्रै देशको लागि केही गरिन्छ र देशको लागि केही हुन्छ भन्ने छैन। आफ्नो आफ्नो र धरान आएर मात्रै, धरानमा यहाँ श्रमदान गरेर मात्रै यो देशलाई चाहिँ सघाउ पुग्छ, हेल्प हुन्छ भन्ने कुरा चाहिँ कदापि पनि नसोचिदिनु होला सबैजना युवा साथीहरूले। म चाहिँ के भन्छु भने जसले जो जो आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो सिटी, आफ्नो एरिया, आफ्नो प्लेस होइन, जहाँ जहाँ हुनुहुन्छ त्यसलाई कभर गर्नुहोस्, त्यसलाई आजैबाट अभियान सुरु गर्नुहोस्, नेतृत्व गरेर। कसले भनेको सुन्छ होइन, कसमा मान्छेहरू चाहिँ ज्यादा डिपेन्ड पर्छ, उहाँहरूलाई चाहिँ एकजना लिड गरेर हिँड्नुहोस् होइन। युथलाई अब बिग्रेर त्यो गरेर हिँड्नुभन्दा होइन, एउटा समाजको लागि केही गरेर हिँड्नुहोस्। आफ्नो टोललाई कसैले पनि अरूको टोल सुधार्नुभन्दा पनि सुरुमा स्टार्टिङ आफूबाट गर्नुपर्छ।
आफूबाट गर्नुपर्छ। ओहो।
आफूले आफ्नो टोलबाट सुरुवात गर्नुहोस्। भोलि पर्सि तपाईँले टोल टोल सुधारे, सबैले आफ्नो आफ्नो टोल सुधार्दा सुधार्दै भोलि देश सुध्रेको थाहै हुँदैन क्या होइन।
देश सुध्रेको थाहा नै हुँदैन।
यो कुरा चाहिँ हर अहिलेको युथलाई, अहिलेको यङ जेनेरेसनको सबैलाई, दाजुभाइ दिदीबहिनी सबलाई के, सबै इच एन्ड एभ्री सबैले यो कुरा चाहिँ गर्नु जरुरी छ क्या।
ओहो।
मैले देखेको है, आफ्नो टोल सुधार्नुहोस्, प्रत्येकले आफ्नो टोल सुधार्नुहोस्। टोल हुँदै हुँदै नगर वडा सुध्रिन्छ, वडा सुध्रिँदै नगर सुध्रिन्छ, नगर नगर हुँदै हुँदै प्रदेश हुँदै हुँदै एउटा सिङ्गो नेपाल सुध्रिन्छ क्या। यो कुरा चाहिँ सबैजनाले चाहिँ अलिकति बुझिदिनु पर्यो, सबैजना यस्तो कुरामा चाहिँ लागि परिदिनु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै सही कुरा गर्नुभयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। र जाँदा जाँदै केही भन्न छुटेको छ भने, केही भन्न मन लागेको छ कुरा छ भने पनि भनिदिनु होला।
मलाई त्यही हो के खासै त्यस्तो जति भने पनि अब भनाइ मात्रै हुन्छ होइन, हामीले त भन्ने न हो।
हजुर हजुर।
अब भन्दैमा हामी कुनै त्यस्तो मन्त्री प्रधानमन्त्री पनि होइनौँ होइन। मनमा लागेको कुरा भन्ने मौका दिनुभयो, thank you so much तपाईँलाई। र म चाहिँ समग्रमा के भन्छु भने सबैजना हाम्रो सबै हाम्रो यो सुनसरी जिल्लाभरिको मात्रै भन्दिनँ क्या, हर जिल्लाको, हर वडाको, हर नगरपालिकाको मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षज्यूहरू जति पनि एउटा पदमा बस्नुभएकोहरू छ होइन, जनप्रतिनिधि भएर एउटा पदलाई उहाँहरूले पाउनुभएको छ, जुन कुरा आज जुन कुरा पदको लागि उहाँहरू लड्नुभयो त्यो कुरा उनीहरूले ग्र्याब पनि गर्नुभयो, पाउनु पनि भयो क्या होइन। पाइसके पछाडि त्यसको दुरुपयोग नगरिदिनु होला सबैले, त्यसलाई राम्रो तरिकाले जनताको सेवा सुविधा जति पाउनु पर्ने थियो त्यो कुरा तपाईँहरूले प्रोभाइड गरिदिनु होला भन्न चाहन्छु। सबै वडा, सबै जिल्ला, सबै प्रदेशभरिको सबैलाई चाहिँ म त्यही भन्न चाहन्छु, जतिजना अग्रजहरू हुनुहुन्छ, जतिजना एउटा पोस्टमा बसेको मान्छेहरू हुनुहुन्छ, आफ्नो आफ्नो कुर्सीमा आफ्नो आफ्नो जिम्मेवारी वहन गरिदिनु होला, कसैलाई पनि दुःख शास्ति नहोस् होइन। कतिसम्म पहल गर्नुपर्ने आफ्नो एउटा पदको मान्छेले कतिसम्म चाहिँ पावर चलाउन सकिने त्यो पावर युज गरेर एकदमै पोजिटिभ वेमा राम्रो कुरा दिनु होला, राम्रो कुरालाई प्रोभाइड गर्नु होला, गलत कुरालाई चाहिँ समर्थन नजनाउनु होला, राम्रो कुरालाई समर्थन जनाइदिनु होला। सबैजनालाई मेरो यो अनुरोध भन्न चाहन्छु।
हजुर हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ खास चाहिँ प्रज्वल राई नै हो मेरो नाम, तर मलाई टोलतिर पर्सु पनि भनेर बोलाउनुहुन्छ।
हजुर।
म चाहिँ विशेष चाहिँ प्रायः जसो चाहिँ प्रज्वलले नै चिनिन्छु। हजुर
धरान 4का बासिन्दा हुनुहुन्छ।
हजुर हजुर।
हजुर हुन्छ, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद र वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको कुरा सुनेर कस्तो लाग्यो हजुरलाई?
मलाई त एकदमै गर्व लाग्यो।
अहिलेको यतिको टिनर एजको भाइहरूले यतिको एउटा म्याच्योरिटी कुरा गर्न, समाज बुझ्नु, टोल समुदायलाई बुझ्नु र विकासलाई बुझ्नु भनेको आजको आवश्यकता पनि हो।
हजुर।
र यो अब समय यस्तो समय भइसकेको छ कि अब चाहिँ जनताहरूलाई हामी झुक्क्याउन, ढाँट्न, छक्क्याउन सकिँदैन।
झन् एउटा जनप्रतिनिधिले।
एकदमै एउटा जनप्रतिनिधिले अथवा एउटा लिडरसिपले त्यो भन्ने कुरा प्रष्ट भइसकेको छ, चेतना आइसकेको छ, सचेत भएका छन्। अनि त्यसो हुनाले आज हामी यहाँ आइरहँदा 3जना आछौँ अनि तपाईँ अघिदेखि हाम्रो पछि पछि हुनुहुन्छ। सुनसरी अनलाइन टिभीलाई पनि धन्यवाद। र यही सुनसरी अनलाइन टिभीबाट म त्यो झापा दमकबाट 4वटा बस 3टा कारमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो जुन श्रम गर्नको लागि उहाँहरू 500-500 रुपियाँ उठाएर गाडीको भाडा तिरेर उहाँहरू आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ओहो।
के संस्था पो भन्ने हुन्छ उहाँहरूले, रुकु कस्तो रुकुम त्यस्तो त्यो संस्थाबाटै, त्यही संस्थाबाट आउनु भएको छ।
त्यस्तै रबरै आएको छ, अरू कुलुम कि त्यो के छ?
अनि अर्को एउटा फेरि सुबन्टारमा पनि घर छ र उहाँ दमकमा पनि बस्नुहुन्छ, अर्को सूर्यबहादुर श्रेष्ठ भन्ने, उहाँले पनि 40-45 जनाको ग्रुप हामी आएका छौँ भने मसँग बिहानै त्यहाँ जोडिनु भयो। अनि एउटा टिम काठमाडौँबाट पनि हामी काठमाडौँबाट आएको भन्ने हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्णलाई धरानको समृद्धिको लागि, धरानको मेयर साहबलाई सहयोग गर्नको लागि, धरानको खानेपानीको आवश्यकता पुरा गर्नको लागि उहाँले जुन खालको आफ्नो महत्त्वपूर्ण समयलाई दिएर यो श्रममा जोडिनु भयो, उहाँहरू अघि हाम्रै ग्रुपमा पनि 3-4 जना ग्रुपमा यो पाइप तान्नेमा हुनुहुन्थ्यो। उहाँहरूले यस्तो नसके पनि सकि नसकी तानिरहनु भएको थियो। उहाँले के को लागि भन्दाखेरि चाहिँ हामीले सबैले गरेको देख्छौँ, सबैले गरिरहनु भएको छ तपाईँहरूले, अनि हामी चाहिँ नगर्नु भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो होइन।
हजुर,
उहाँहरूलाई त्यस्तो हुटुटी चाहिँ यहाँ धरानको एक्टिभिटिजले चाहिँ धरानको चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो हुटुटी जगायो भने हाम्रो यहीँ धरानका विमति राख्ने साथीहरूसँग चाहिँ मेरो पनि अनुरोध छ, उहाँहरू सबैजना जुट्नुहोस्, जाति धर्म पार्टी संस्कार संस्कृति भन्दा माथि उठेर होइन, माथि उठेर हामीले एकचोटि यो धरानको समृद्धि, धरानको सुविधा, धरानको आवश्यकता, धरानको खाँचोलाई पुरा गर्नको लागि के जनप्रतिनिधि, के कार्यपालिका सदस्य, के हिजोको भूपू जनप्रतिनिधिहरू, बुद्धिजीवी सबै आम धरान जनता लागौँ।
विकासका लागि हो।
यतिखेर सम्पूर्ण नेपाल अधिराज्यभरिको मान्छेको ध्यान आकर्षण धरानमा भइरहेको अवस्थामा तपाईँहरू हामी सबैजना हातेमालो गयौँ भने आज मलाई लाग्छ 60% मान्छे बाहिरबाट छ, स्कुलबाट पनि आइरहेको देखेँ मैले होइन, स्कुलको विद्यार्थीहरू पनि आइरहेको छ। त्यसो गर्दाखेरि आज धरान रन यति ठुलो, प्रदेश नम्बर 1 सबैभन्दा ठुलो रन हो, तर त्यस्तो रनको बावजुद पनि यति धेरै यहाँ मान्छे आउनु भनेको चाहिँ चान्चुने कुरा होइन। र यो धेरै मान्छेको श्रमको तिर्खा छ मान्छे हाम्रो जनतामा, मान्छेमा, त्यो तिर्खा अरूले मेटाइरहँदा हामी आम धरानी जनताले पनि समग्र रूपमा तिर्खा मेटाउनुपर्छ भन्ने लाग्छ मलाई। सबैजना जुट्नुपर्छ, सबैजना आउँदो शनिबार आएर श्रम गरौँ। हामीले किन परिचय दिइरहनु पर्यो फल्ना पार्टी, फल्ना संस्कार, फल्ना जाति, फल्ना जनप्रतिनिधि, फल्ना ओदाको भनेर किन भन्ने? हामी आम हो। त्यहाँ को हाकिम थियो, को भूपू लाउरे पनि साथी हुनुहुन्थ्यो, भूपू लाउरे पनि हुनुहुन्थ्यो।
हो, हुनुहुन्छ, तलतिर आउँदै हुनुहुन्छ।
अनि को यहाँ चाहिँ धनी, को लाउरे, को गरिब, को चाहिँ घरबिन भाडामा बस्ने, त्यहाँ तल चिउरा सबैले खमखम चिउरा र त्यो के अरे
हो। भुजा होला।
भुजा रमपम लगाएको खाइयो, अनि ब्ल्याक टी सबैले खाइयो, त्यहाँ कोही छुटिएको छैन क्या। र त्यसबाट सुरु भएको यो पाइप आज निकै लामो रुट रहेछ। हामी यहाँ आइपुगेर एकदम थकान लगाएर बसिरहेको अवस्थामा हामी यो भन्न चाहन्छौँ। त्यसो हुनाले हामी सबैजना राम्रोको लागि चाहिँ सबैजना जुटौँ र तपाईँलाई पनि धन्यवाद। हाम्रो यो हरेक एक्टिभिटिजलाई त्यहाँसम्म पुऱ्याउनु भएको छ, जहाँसम्म उहाँहरूले हेर्ने चाहना गर्नुहुन्छ। अब कहिले बोल्नुहुन्छ अनि कहिले चाहिँ तपाईँको संवाद आउँछ भनेर वेटिङ गरेर बस्नुहुन्छ अरे हुनुहुन्छ अरे भन्ने धेरैजनाको कुराहरू आउँछ।
वेटिङ गरी बसेर। हो, हजुर हजुर हजुर।
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद उहाँहरूलाई सम्झिन चाहेँ। र ढुङ्गे कला पार्कलाई सम्झिनु भने आज त्यहाँ एकजना दाम्पत्य हुनुभएको थियो, भोलि म त्यहाँ आउँछु भन्दै हुनुहुन्थ्यो उहाँले।
ओहो, हजुर हजुर।
उहाँलाई पनि मैले सम्झिन चाहेँ। उहाँले जसरी हाम्रो धरान चारको एउटा पार्कलाई हेर्न आइदिन्छु भन्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई उहाँहरूलाई। अनि बिहानै त्यहाँ आएको चिया पनि खुवाउनु भयो एउटा दिदीबहिनीले, फेरि उहाँलाई पनि धन्यवाद, त्यहाँ किनीभरि खुवाउनु भयो। आज अलिकति हामी हतार गरेर आयौँ, रन भन्ने पनि बिर्ता धरान रन पनि अब त्यति वास्ता पनि भएन छ, तर यहाँ गाडी ट्रफीहरूले बाटो ब्लक गरिरहेको देख्दा पनि थाहा भयो। अनि आजको हाम्रो धरान रन चाहिँ श्रमदान नै भयो, श्रमदान नै भयो, उकालो भयो।
श्रमदानै भयो त्यो एकदम उकालो आज होइन, फेरि एकदम उकालो, पहिला ओह्रालो जानु पर्थ्यो, आज उकालो।
हो हो ल
र अध्यक्षज्यू हजुरलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। र जाँदा जाँदै एउटा प्रश्न गर्न चाहे, अहिले हाम्रो कार्यपालिका बैठक लगातार 3 चोटि भइसक्यो होइन, स्थगित भएको किन जस्तो लाग्छ हजुरलाई?
भन्नुहोस्। अब त्यही सानोतिनो कुराहरू छन्। अब त्यही त हामी एकदमै अत्यन्तै सानो सानो कुरामा अल्झिन्छौँ। हामी सानो सानो कुरामा कसरी प्रति आरोप लगाउने, कसरी एकले अर्कालाई चाहिँ खसाल्ने भन्नेबाट प्रेरित छौँ। त्यसो नगरौँ। स्वतन्त्रबाट आए पनि, पार्टीबाट आए पनि, अनि अरू जसुकैबाट आए पनि आखिरी ती जनप्रतिनिधि नै हो होइन, कार्यपालिका सदस्य नै हो। त्यसो हुनाले त्यसरी एकले अर्काले सम्मान गर्दै अगाडि बढ्यो भने ठुलोले पनि आफ्नो पदीय हैसियत पुरा गर्नुपर्छ। पदीय हैसियतमा बसेपछि ती सानोहरूलाई पनि उनीहरूको माग आवश्यकतालाई सम्बोधन गरेर जानुपर्छ। जहाँ सकिँदैन भने पनि त कुरा गरेर सम्झाएर लान सक्नुपर्छ। अनि सानोले पनि फेरि यो मान्छे त मभन्दा सानो हो, पदले मात्रै ठुलो हो भन्ने हिसाबले हेपाप्रतिबाट उसलाई गर्नु हुँदैन। किनभने त्यहाँ बसिरहँदा हामी पदीय हैसियतको हिसाबले बसिएको हुन्छ नि त। हो, त्यो अलिकति हामीले बुझ्यौँ भने त्यस्तो लफडा हुँदैन जस्तो लाग्छ मलाई। अब त्यही भएर पनि होला। अब यो म त 3 चोटि जति कार्यपालिका गइनँ, त्यस पछाडि फेरि 3 चोटि सरासरी गएँ।
लगातार गइरहनु भएको थियो।
अब जाँदिनँ होला म सायद कार्यपालिका, किनभने त्यो
ओहो, फेरि लगातार गइरहँदा 3 चोटि नै स्थगित भइरहेको।
भएको छैन। अनि मलाई चाहिँ त्यस्तो बार्गेनिङ गर्ने के एकदमै त्यो बात के बोल्नको लागि बोलेर समय बिताउन मलाई चाहिँ मन लाग्दैन।
हो हो।
त्यतिखेर बरु कुनै महत्त्वपूर्ण कामहरू गरौँ भन्ने लाग्छ। अब सुझाव दिनुभएको छ अरू वडा अध्यक्षले पनि के भन्नुभएको छ भने अब यो उठेको समस्याको समाधान पहिल्यै निम्ट्याउने अनि मात्रै कार्यपालिका बोलाउने भनेर 11 गते बोलाएको छ। अब उहाँहरूले कस्तो तरिकाले गर्नुहुन्छ त्यो चाहिँ अब मेयर साहब र उहाँहरूमै डिपेन्ड हुने कुरा हुन्छ भन्ने लाग्छ मलाई। त्यसरी नै हो यो कार्यपालिकाहरू सरेको पनि। मैले मेरो बुझाइ चाहिँ त्यति नै हो।
ल हुन्छ अध्यक्षज्यू, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, फर्किनु अब
र अब हामी फर्कन्छौँ होइन? ल फर्कन्छौँ हामी, पाइप पुऱ्याइसकेर ठ्याक्कै उहाँ अध्यक्षज्यूहरूको यही पाइप तपाईँहरूको होइन?
यो हजुर फर्क्यो।
ल यही हो। ल अब हामी फर्क्यौँ है। ल बिछ्याउँदै अगाडितर्फ धरानतर्फ।
हामी मात्रै भयौँ आज लास्ट।
हामी मात्रै लास्ट भइरहेको छौँ, तर पनि हामी जान्छौँ, केही छैन, हिम्मत हार्दैनौँ होइन अध्यक्षज्यू। ल यहाँनिर यस्तो भिडमा पनि हामी हिँडिरहेको छौँ भने उहाँहरू यसरी आउँदै हुनुहुन्छ। पाइप लाइन लाइन जाने कि कहाँबाट, खोइ कताबाट?
माथिबाट तपाईँ फोन राख्नु, यसलाई लडेको बिहान।
ल फर्क्यो है, फर्क्यो ल।